जेम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामीले यो इन्टरनेटमा समस्या आइसकेपछि यो हाम्रो जोइन बक्स, यसमा चाहिँ हामीले जुन समस्या छ कि भनेर यसलाई चाहिँ हेर्ने क्रममा यसरी खोल्दैछौँ। हामीसँग खोल्ने जुन पेचकस नभएपछि अहिले यो जुगाडमा चाहिँ हामीले चक्कु टुप्पाले चाहिँ यसरी चाहिँ हामीले खोल्दैछौँ। यसरी चाहिँ हामी यो पक्कै पनि यहाँनिर चाहिँ कमिलाले चाहिँ हाम्रो केही महिना अगाडि पनि भित्र पसेर काटेर चाहिँ हाम्रो फाइबर चाहिँ ड्यामेज गरिदिएको थियो। पक्कै पनि अहिले पनि यहीँनिर समस्या छ भन्ने हामीले आकलन गरेर चेक गर्दाखेरि चाहिँ यहीँको डिस्टेन्समा देखाएपछि यसलाई चाहिँ हामी यसरी खोलेर चाहिँ हेर्दैछौँ। यो बर्खायामको समयमा कमिलाहरूको चाहिँ धेरै जुन समस्याहरू चाहिँ दिने गर्छ। त्यसैले हामीले बक्सहरू प्याक गर्दाखेरि बक्समा चाहिँ त्यसलाई चाहिँ भित्र कमिला चाहिँ कसरी हुन्छ भित्र नछिर्ने गरेर चाहिँ हामीले त्यसलाई चाहिँ प्याकिङ गऱ्यौँ भने कमिलाहरूबाट चाहिँ हामी बच्न सक्छौँ र इन्टरनेट सेवा अवरुद्ध हुनबाट पनि बच्न सकिन्छ। आज चाहिँ यो च्यानलमा चाहिँ म तपाईँलाई यो कम्प्लिटली यो भिडियो चाहिँ देखाउन गइरहेको छु। तपाईँको घरमा पनि इन्टरनेट जडान गर्नुभएको छ भने, इन्टरनेट चलेको छैन भने यस्तै समस्या हुनसक्छ। जुन यो समस्याहरू चाहिँ समय भेट्यो भने चाहिँ टाइममै चाहिँ सेवा चाहिँ सुचारू हुनसक्छ र टाइममा चाहिँ भेटिएन भने चाहिँ यो प्रत्येक पोलमा चाहिँ चढ्दै यस्तै बक्सहरू खोल्दै हामी चाहिँ हेर्दै समस्याहरू चाहिँ पत्ता लगाउनु हुन्छ। त्यही भएर चाहिँ हामी यसलाई चाहिँ यसरी चाहिँ यहाँनिर खोल्ने क्रममा चाहिँ रहेका छौँ। यो पेचकस पनि हामीले बिर्सेपछि यसरी यो जुन चक्कुको टुप्पाले चाहिँ हामी यसरी चाहिँ यसलाई जुगाडमा चाहिँ खोलिरहेका छौँ। यहाँ चाहिँ हाम्रो यो बक्समा चाहिँ मेसिनको यो बक्समा चाहिँ यो पेचकस चाहिँ छुटेको रहेछ, भइरहेको नि।
पछि गर्दैछ। अँ।
अहिले चाहिँ हामी यो पिलासले चाहिँ यसरी च्यापेर नटलाई निकाल्दैछौँ। सानो नट भएको कारणले गर्दाखेरि अलिकति निकाल्न गाह्रो भएको छ। यसरी यो चाहिँ हराउने सम्भावना भएको कारणले गर्दा यहाँ यसरी यसलाई चाहिँ यो चाहिँ हाम्रो यसलाई सेभ गरेका छौँ नटले चाहिँ। यो योरमा खोलेर उता फर्काइदिनुहुन्छ।
के भन्ने जस्तो लाग्छ? अलि खोल्छ, अलि खोल्छ।
ल अलिक तेल घोराएर यहाँभित्र चाहिँ हाम्रो कमिलाहरूको चाहिँ बस्ती चाहिँ बसाएको चाहिँ अनुमान छ हाम्रो। हेरौँ, हेर्नुहोस् कमिला, ओहो ओ my God. यसरी चाहिँ हाम्रो कमिलाहरूले चाहिँ फाइबर कोर चाहिँ ड्यामेज गरिदिएको छ। यो हिसाबले चाहिँ हाम्रो समस्या चाहिँ आएको छ। यसरी हेर्नुहोस्, यसरी चाहिँ अन्डाहरू चाहिँ निकालेको छ। अझ यसरी हाम्रो सबैतिर बुझे पनि हाम्रो चाहिँ कोर चाहिँ यसरी यहाँनिर काटिदिएको छ। आज यसलाई चाहिँ हामी कमिलाले चाहिँ यो सत्ने सत्य टट्कामा यो गरेर पराइलेर यसलाई यस्तो गरेर अलिक पराई लगेर यसरी घोट पारेर ट्याक्ट्याक हान्दै बिस्तारै यसरी चाहिँ हाम्रो हिँड्ने समस्या चाहिँ हाम्रो देखिएको छ। बिस्तारै फेरि खसेर होला होइन। यसरी हामी कमिला झार्दैछौँ। यसरी भित्र पसेको छ। हिँडेर काट्नु पक्कै नि
यही काटो क्या
अलि हान्नु
यसको जालो सब।
कहाँबाट पस्छ यसरी? आजभोलि यो सुक्खा ठाउँ चाहिँ खोजेर भित्र जान्छ कि यसमा होइन।
त्यस्तो बुझिया कहाँ अहिले परेको?
यी हेरी भित्री घरको बाटो
ए।
यस्तो बनाएको छ हाम्रो। यहाँनिरबाट चाहिँ यसरी कमिला यसरी यो झ्याल चाहिँ यहाँ बनाएको छ। यसरी हामीले ऱ्यापिङ गरे पनि त्यसलाई एक एक सबै अलि हान्नु के हुन्न, पहिले चाहिँ त्यो फालेको जालो।
जालो।
दुःख दियो लास्ट नि।
यी कुन कुरै सेतो हो क्या यी?
ए यस्तरी काटेको नि होइन, जस्तो यो गरे पनि बिराउ चाहिँ यसले जुन गल्ती यो काम चाहिँ नबिगारेर हुन्थ्यो होइन बस्यो भने।
यसले जान्ने।
यसले बास बस्नु चाहिँ हामी दिइहाल्थ्यौँ यार, गलत काम नगर्ने भएपछि।
यी टुक्रा टुक्रा सेतो
के हो त्यो? यसरी काटेको छ कोर चाहिँ हाम्रो। यो फाइबर चाहिँ यसरी हाम्रो पुरा पिस पिस बनाएर काटेको छ।
पुरै।
यो त कापीको पाना जस्तो बनाएको नि। अलि खाना खाना के हुन्न। यसरी चाहिँ हाम्रो पोलमा चाहिँ काटेको थियो कमिलाले चाहिँ यसरी निकालेका छौँ हामी। समस्या 100% यहीँबाट होइन।
होला।
यसले त अब कसरी गर्नु होला त?
यो तालिए, यो तालिए
यसलाई भस्म गर्नु भयो नि। पहिले त काटेर पर्ला। यसलाई यो गरेँ हितिर अरू भाषालाई होइन,
भाँच्ने भाइ
यसले काट्ला पहिले।
काटिहाल्ने।
त्यही हो, त्यो माथितिर चाहिँ त्यही भने पनि त्यही हो, कहाँनिर काटेछ। यी पुरा नि कहाँनिर काटेछ, टिका देखाएको हो नि। ऊ नि यहाँ तान्ने, यो यसो तान्ने थाहा हुन्छ। सेतो चाहिँ परेर छ नि गणेश बाटमुन्दाको घरमा गएको यो एउटा चाहिँ पत्ता लाग्यो। यी त काटेको यी नि यी हेर्ने यहाँ यी यसलाई पहिले यहाँ त नभाँचेर अलिक कोर्सर पनि हुन्छ कि गाँस्ने।
देखिन्छ।
यी त निकाल्नु, यता निकाल्दा नै ए त्यहाँ तान्ने ल गाँस्नु पुग्छ पुग्दैन नि।
पुग्दैन त अर्को गाँस्नु
यो हेरौँ यहाँबाट त्यो भइहाल्छ। अब यसलाई यसरी निकाल्दै यहाँबाट
घर ओजारिदिनु नि।
घर यो फेरि अर्कोबाट गएर बत्ती बस्छ नि यो यति लुगेको छ अझ।
यस्तो यत्रो घर बनायो।
यी मातामा यसले माता दुःख दियो नि लास्टै नि। यी लुगे खाने पुरै जोत्नु लगभग यसलाई नजिकबाट गए त हुन्न नि। तिम्रो गएछ अलि छोयामा लाग्यो एउटा।
सबै फालिन्छ कि भने।
हेर्न कुन गएको छ घरमा त्यो।